बिजु त यति राम्रो हो, पैसा कसै खाएन भनेदेखि, घुस खाएन भनेदेखि यो पैसा त नेपाललाई साँच्चीकै उज्जवल भविष्य आउँछ र यो ओलीजीको सरकारले त धेरै काम गर्छ, यो दिन्छु तिम्रो सिद्धियो, अब दिन्छु भनिसकेको छ। अब के बाधा भयो? के पैसा, यत्रो पैसा त अहिले एक वर्ष टुरिज्ममै ल्याउनु सक्दैन, त्यो बाबा त्यो त आरामसँग लिए हुन्छ। तर त्यो भन्नुभयो नि, एक अरूले एक विश्लेषण भिन्दै गर्छ, अरूले विश्लेषण त भिन्न भिन्दै पार्टी वाइज गरे होलान्। म विशुद्ध मुलुकको त्यो प्रगतिको हिसाबमा कुरा गरेँ भयो। न्युट्रल मान्छेले पनि खोइ त तपाईँ त गरिदिनु भएन। ओलीजीले दिएको डिफेन्स बिल्कुलै बेकम्बाको डिफेन्स हो त्यो। जग्गा के के लेक साइडको बगलमा त्यो पनि उनलाई नै दिने हुन्थ्यो। तर यिनीहरू चाहिँ हामी मिल्यौँ भने नाता गोता पार्टीको यताउता, तर हामी चाहिँ नि गहिरिएर नयाँ मुल्लाले व्रत प्याज खान्छ अरे। म भर्खर भर्खर मुसलमान भएको छु भने म व्रत प्याज खाएर देखाउँछु अरे कि म व्रत मुसलमान। हरेक कुरा यतिलाई नै दिनुपर्ने कारण यतिको जुन छ एकपछि एक दिँदैछन्। किसान भनेको त सबभन्दा पवित्र पेसा हो। र मान्छे जे लाग्यो जे मन लाग्यो त्यही लेखिदियो, उहाँले पचाएर बस्नु हो र भन्नुभयो कि यस्तो हुन्छ कहिले केही भन्दै प्रचण्डले हाउस अरेस्ट गरेर अब चुम्बाङमा चाहिँ हाउस अरेस्ट राख्दाखेरि पनि उहाँले बस्नुभयो, टेबलमा ल्याउनु भयो मान्छेहरूलाई। माने बाबुराम भट्टराईको then ठुलो छ। त्यसपछि उहाँ आएर फाइनेन्स मिनिस्टर हुँदाखेरि बाबुरामले दिएको बजेट आजसम्म त्यतिको राम्रो बजेट कसैले दिन सकेका छैन। अहिले आएर बाबुरामले गरेर उपेन्द्र चाहिँ यो खाल्डोमा पर्यो भनेको चाहिँ त्यो भन्न मिल्दैन।
डाक्टर साहब स्वागत छ।
Thank you.
पछिल्लो समय राजनीतिक गतिरोध फेरि चुलिने हो कि भन्ने मानिसहरूले आशंका गरेका छन्। राजनीति के हुँदैछ, कसरी हेर्दै हुनुहुन्छ तपाईँले?
अब राजनीति अहिलेको अवस्थामा त म दुईटा कुरामा हेर्दैछु। एउटा चाहिँ नि सभामुखको कुरा यतातिर छ, जहाँ कम्युनिस्ट पार्टीभित्रै चाहिँ नि एकदमै समस्या परिरहेको छ। अर्कोतिर कङ्ग्रेसभित्र झन्झन झन्झन चाहिँ बिग्रिने स्थिति छ, जुन कुरा मुलुकको लागि एकदमै राम्रो होइन। कङ्ग्रेसमा फाटो हुनु भनेकै जहिले पनि मुलुक चाहिँ नि तलै जाने स्थिति आउँछ। चाहे त मातृका प्रसाद कोइराला र बीपी कोइराला टाइम कुरा गर्नुहोस्, चाहे पछि गएर भट्टराई गिरिजा प्रसाद कोइरालाको भट्टराईको टाइम गर्नुहोस् या गणेश मान्जीको टाइम गर्नुहोस्, या पछि गएर देउवार चाहिँ गिरिजाको टाइम गर्नुहोस्। जब जब कङ्ग्रेस फुट्छ जो मुलुकको चाहिँ जहिले पनि केही न केही अनिश्चित हुन्छ, के अनिश्चित कालै आउँछ यसमा, र उनीहरूले गयो कि हाम्रो यो अनिष्ट पनि आउँछ। अब यतातिर चाहिँ नि कम्युनिस्ट पार्टी त्यस्तो मिल्यो भने कम्युनिस्ट पार्टी त खोइ त सभामुखको कुरामा त्यस्तो समस्या र पुरा अहिले संसद नै बन्धक बनिरहेको छ। हेर्नुहोस् त, त्यस्तो हुनु नहुने हो नि त, अब त्यो भइरहेको छ। त्यसरी अन्यल जताततै अन्यल, यसरी भर्खर भर्खर यत्रो इलेक्सन गरेर आएको सरकारले अथवा गभर्मेन्टले चाहिँ या पार्टीहरूले यसरी चाहिँ नि मुलुकलाई अन्यलको स्थितिमा चाहिँ नि लग्न नहुने थियो, त्यो लगिराखेका छन्। यो कुरा राम्रो चाहिँ भएन, एकदम राम्रो भएन।
डाक्टर साहब, यो ढिलो हुनु या सभामुखको चयन हुन नसक्नु या यो चाहिँ एउटा गतिरोधको रूपमा देखा पर्नु चाहिँ के कारण हो?
यो अभियसली तपाईँको जुन तपाईँ पहिले भनेको छु मैले, कम्युनिस्ट पार्टी एक भनेको एक भाग छैनन् यिनीहरू, त एक दुइटै छैन अहिलेसम्म।
भनेको उनीहरू पार्टीभित्रको गुटबन्दीकै असर हो यो भन्ने तपाईँको निष्कर्ष हो?
हो न, गुटबन्दी पनि होइन नि, अलग्गै पार्टी छन् अहिलेसम्म। तपाईँ बुझ्नु, अलग्गै पार्टी छ यिनीहरू, एक भन्नु त खालि भने मात्रै हो त्यो। यिनीहरू त को प्रचण्डको उयो माओवादी, कोही एमाले हाम्रो चाहिँ ओली हो।
भनेपछि आफ्ना आफ्ना मान्छेको लोभी पापी स्वार्थले नै यो रोकियो भन्ने तपाईँको कुरा हो?
आफ्नो आफ्नो मान्छेको स्वार्थ यसमा, आफ्नो आफ्नो नेताले आफ्नो मान्छे हाल्न खोज्यो, सोझै कुरा, आफ्नो पार्टीकै हाल्न खोज्यो।
आफ्नो पार्टीको हाल्न खोज्यो भन्ने बुझ्नु पर्यो।
अरू पार्टीमा गुटबन्दी भन्नु सकिन्छ, यहाँ त गुटबन्दी होइन, फरक फरक पार्टी नै हो।
फरक फरक पार्टी, यो सहकार्य मात्रै हो।
कहाँको सहकार्य यिनीहरूले भने भए हुन्थ्यो, तर यिनीहरू त हामी मिल्यौँ भनेर बिहे नै भयो भनेको थियो नि।
हो।
बिहे भयो भनेदेखि त बच्चा जन्माएको हो भने त बच्चा त यो तेरो मेरो भन्न मिल्दैन ल। बच्चा भनेपछि त जुन पनि यहाँ एक्सेप्ट गरेर अगाडि बढ्नुपर्छ। अब यहाँ त कस्तो भने बन्धक बस्यो, अहिले संसद नै अहिले बन्धकको अवस्थामा छ।
तर धेरै मानिसहरूले चाहिँ यो एमसीसी को प्रोजेक्टलाई कार्यान्वयन गर्ने नगर्ने भन्ने कुराको विवादको बिचमा महराले अस्वीकार गरिसकेपछि नियोजित षड्यन्त्र गरेर फसाइयो र त्यो कार्यान्वयन गर्नलाई संसदबाट पारित गर्ने किसिमको उपयुक्त पात्र चाहिँ चाहिएको छ। त्यो पात्रको खोजी हुँदैछ। एक्लै अर्काको यो तनाव चाहिँ त्यो विषयले हो। सभामुख छान्न नसक्नुको कारण चाहिँ एमसीसी को अनुमोदनको कारण हो भन्ने पनि मान्छेले भनेका छन्। एमसीसी के हो, हो कि होइन यो कारण, यो बताइदिनुहोस् त।
यसो हामी नेपालीहरू भने कोठामा बसेर एकदम विश्लेषण गरेर हामी एकदमै च्याम्पियनै छौँ कि हामी कहाँ कहाँसम्म पुग्छौँ। हामी त यो हिसाबले त हामी यो पृथ्वीभन्दा धेरै पर पनि पुग्छौँ कि विश्लेषणमा चाहिँ नि। हामी यति गहिरो विश्लेषण गर्छौँ, जबकि कुरा प्रायः गरेर भेरी सिम्पल हुन्छ।
सिम्पल लोभ लालच आफ्नो आफ्नो स्वार्थ मात्रै हुन्छ, नाता गोता पार्टीको यताउता।
नाता गोता।
तर हामी चाहिँ नि गहिरिएर सोच्छौँ। कहिले कहिले के हुन्छ भने सिम्पल लोभको कुरा छ, पैसाको लेनदेनको कुरा छ या पोलिटिक्सको कुरा छ, तर हामी त्यसलाई चाहिँ गहिरिएर चाहिँ विश्लेषण गरेर त्यसलाई चोखो बनाउन खोज्छौँ कि त्यो होइन। एमसीसी जुन छ अहिले मैले जुन बुझेको छु, अमेरिकाबाट आउने यत्रो सहयोग, त्यो पनि मेन इन्फ्रास्ट्रक्चरको लागि बाटो र चाहिँ नि महाराज बिजुली, यो दुईटा कुराको लागि आज नेपालले सख्त जरुरी परेको छ। यति ठुलो रकम त ओपनली यसरी डाइरेक्ट क्या आउने चाहिँ नि अहिलेसम्म कहिले भएको थिएन। उसले एड दिएको थियो, ठाउँ ठाउँमा अमेरिकाले एड दिएको, यत्रो रकम चाहिँ दिएको आजसम्म थिएन, जुन रकम आज यो सरकार दुई तिहाईको सरकारलाई चाहिएको छ। किनभने यसले आफ्नो जुन नेपालको भविष्यमा उज्यालो पार्छु भनेको छ, नेपालको प्रगति भनेको छ, समुन्नति नेपाल भनेको छ, त्यो गर्नलाई यो पैसा साँच्चै भनौँ चाहिँ अहिलेको अवस्थामा एकदम उपयुक्त छ। र यसलाई चाहिँ नि हामीले यसलाई अब लत्याउनु चाहिँ हुँदै हुँदैन, नेपालले यो पैसा लत्याउनु हुँदैन।
तर डाक्टर साहब, यहाँ त इन्डो पेसिफिक सैन्य रणनीति अन्तर्गत त्यो पोलिसी अन्तर्गतकै कार्यक्रम हो भनेर अमेरिकी दूतावासले विज्ञप्ति नै जारी गरेको छ नि।
होला। हामीलाई के फरक पर्छ? म बताउँछु, हामी खुब रणनीति कुरा गर्छौँ। हामी चाइनासँग उत्तिकै छौँ, अमेरिकासँग उत्तिकै छौँ, भारतसँग पनि उत्तिकै नै छौँ। भनेदेखि हामीलाई यो हामी न्युट्रल छौँ भन्ने, हाम्रो पोलिसी न्युट्रल हो। तिमीले हामीले एड दिन्छौ, तिमीलाई थाहा छ कि म न्युट्रल छु, तिमीलाई थाहा छ कि म न्युट्रल छु, तिमीले जताबाट एड आएपछि म त न्युट्रल छु, तिमीले एड दिँदैमा म तिम्रो पछि भएर चाहिँ नि तिम्रो लागि म लड्न त म जान्न नि, किन म त न्युट्रल छु। तिमीलाई थाहा थियो कि म न्युट्रल छु, त तिमीले मलाई एड त दियौ, जुनसुकै नामबाट आओस्, मलाई के मतलब। सो हामी नेपालले किन यस्तो समस्या पऱ्यो कि भोलि नै अब चाइना र अमेरिकाको लडाइँ नै हुन्छ, विश्वयुद्ध नै हुन्छ, नेपालले कता पनि लाग्ने भने त यो के सोचाइ हो भने त यो त पुरानो के उही सेकेन्ड वर्ल्ड वारको चाहिँ टाइमको र फर्स्ट वर्ल्ड वारमा नेपाली गोर्खा पल्टनले चाहिँ बेलायती लगाए जस्तो भयो, त्यो मनको सोच अहिले पनि बाँच्दो देख्छु कि
तर रणनीतिक रूपले त अमेरिकाले त्यही गर्न खोजेको हो भन्ने मानिसहरूको भनाइ छ नि त।
होइन। त्यसो भए चाइनाको बेल्ट एन्ड रोड पोलिसी पनि त्यही त होला नि। हामी चाइनाको बेल्ट एन्ड रोड चाहिँ त्यत्रो हामी लियौँ भनेदेखि, ऋण लियौँ भनेदेखि त हामी चाइनाको पनि त दासाम दास छौँ नि त। अनि भोलि चाइनाले अमेरिका ठोक्यो, हामी चाइनासँग लड्न जाने त। अब अमेरिका हेर्नुहोस्, हामी आफ्नो पोलिसीमा क्लियर हौँ, हामी अरूको कुरा हेर्दैनौँ। आफ्नो पोलिसी, मेरो पोलिसी म न्युट्रल हुँ, म नन अलाइन हुँ, चाइनालाई पनि थाहा छ, अमेरिकालाई पनि थाहा छ। त्यसमा पनि चाइनाले मलाई हेल्प गर्न आउँछ भनेदेखि स्वीकार स्वागत छ, अमेरिकाले मलाई जुनसुकै नामबाट आओस् मलाई स्वीकार छ। तर तिमीले मेरो नीति थाहा हुँदा हुँदा मलाई दिन्छ भनेदेखि त तिमीले त्यो पनि स्वीकार्नुपर्छ कि म नन अलाइन छु, तिम्रो लडाइँ पऱ्यो भनेदेखि म तिम्रो सहायतामा त आउँदिनँ, त्यो उनीहरूलाई पनि थाहा छ, हाम्रो न्युट्रल छ। त्यो भनेर स्ट्रङली किन जान सकिँदैन अगाडि? किन भोलि नै सोच्नु पर्यो कि भोलि नै अमेरिका र चाइना लडाउँछन्, लड्छन् र हामी नै कसैको कसैको चाहिँ साथ जानु, त्यो किन सोच आइराख्या?
होइन, वैदेशिक डाक्टर साहब, यहाँ अर्को पनि पाटो चर्चा आइराखेको छ, जस्तो नेपाललाई अमेरिकाले दिने सहयोग भारतले चाहिँ अनुमोदन गरिदिनु पर्ने भन्ने खालको के कारण छ?
त्यो जानै पर्दैन। कारण के छ भने बिजुलीको कारण हुन्छ त। त्यो सोझै कुरा छ नि, तपाईँलाई अमेरिकाले दिएको छ, यो त सोझै कुरा त पहिलेको सरकारले अग्री गरिसकेको थियो कुरा। इलेक्ट्रिसिटी हामीले पैदा गऱ्यौँ भने बेच्ने कहाँ? बेच्ने बङ्गलादेश या इन्डिया, पाकिस्तान त टाढै पर्यो। ओके, बङ्गलादेशलाई दिन्छु भनेको छ, तर बङ्गलादेश खपत त त्यति हुँदैन, हामीले आखिर इन्डिया नै पार गर्नुपर्छ। हामीले बिजुली पैदा गरेपछि मैले बेच्ने त चाइनालाई हो, चाइनाले हाम्रो बिजुली चाहिएको छैन, उसको आफ्नो त्यत्रो ब्रह्मपुत्रको त्यत्रो चाहिँ उसको परियोजना छ। हामीले बेच्ने भनेको इन्डियालाई नै हो, इन्डिया किन्न पनि तयार छ। जुन मोदीले पहिलोचोटि आउँदाखेरि पार्लियामेन्टमा हम आपका बिजुली खरिद देंगे भनेर भनेकै छ हामीलाई त। भनेदेखि अनुमोदन भने के हो? हो, अमेरिकाले एड दिन्छ भन्छ तिमी बिजुलीको लागि बाटोको लागि हो, बाटो बनाऊ र बिजुली तिम्रो खपत गर्नुको लागि इन्डियासँग कुरा गर है भनेर भने त्यो इन्डियासँग कुरा गरेर त्यो कुरा मिलाऊ भनेको, इन्डियाको सहमति ल्याऊ त भनेकै छैन। सहमति यो कहाँबाट अलिकति यो कि बाङ्गो टिङ्गो कुरा नगरौँ न। मैले बेच्नु छ, कसलाई? तपाईँलाई बेच्नु छ, तपाईँले म किन्दैन भन्नुभयो त त्यो मलाई के काम? अनि अमेरिकाले भन्छ त्यसो त्यो पैसा तिमी अन्त लगाउनु त, त्यो पनि हामी कुरा गर्नु पछि त्यो अमेरिका नेक्स्ट त्यो पो भन्ला त, त्यो भन्ला नि। तर अहिले नै चाहिँ एकदमसँग इन्डियाले चाहिँ नि उनीहरूले सहमति दिएर मात्रै त्यो पैसा आउनु त कुरै होइन, अमेरिका पैसा दिन्छ हामीलाई। तर हो, खपत गर्नलाई इन्डियाले हामी उसँग कुरा मिलाउने, त्यो हाम्रो बुद्धिमानी पनि हुन्छ।
त्यो लिन आउनु पनि पर्छ। व्यापार भनेको त्यही हो, यो बिजुलीको व्यापार हो। मोदीले किन्छु भनिसकेको छ, मोदीको सरकार छ, मलाई के गाह्रो हो? किन यत्रो हाई हल्ला यो हल्ला मचाएको? यो के भनेदेखि नयाँ मुल्लाले व्रत प्याज खान्छ अरे। म भर्खर भर्खर मुसलमान भएको छु भने म व्रत प्याज खाएर देखाउँछु अरे कि म व्रत मुसलमान। यहाँ के बात कम्युनिस्टको ह्याङ हो भनेदेखि कुनै कुनै पार्टीवाला जुन कम्युनिस्ट छन् आफूलाई तँभन्दा म व्रत कम्युनिस्ट भनेर देखाउन खोजेका छन्, त्यो अमेरिकाको नाम हुने बित्तिकै ल त अमेरिकाले ठेल, म तँभन्दा व्रत कम्युनिस्ट छु, अथवा म चाइनातिर ढल्केपछि म तँभन्दा व्रत कम्युनिस्ट। यो बुझ्दैन कि चाइनामा कम्युनिस्ट त अब धेरै धेरै हराइसकेको छ, त्यहाँ त क्यापिटलिजम आइसकेको छ। यतापट्टि अमेरिका जति भने पनि आखिर त्यो अमेरिका अहिले जुन अवस्थामा छ नि, उसले हामीलाई जुन पैसा दिन्छ त्यो पैसा त हामीलाई त आरामसँग ल्याउँछ। मेरो पोलिसी उसलाई थाहा छ, म न्युट्रल छु भने उसलाई दिन्छ भने मलाई के आपत्ति हो? जुन चाहिँ जहाँबाट आओस् मलाई पैसा के मतलब? त्यही त यो त हाम्रो केही यो हेर्नु, यो पैसा यति महत्त्वपूर्ण छ, यति धेरै रकम छ यो। हाम्रो यहाँ त बाटो घाटो र बिजुली त यति राम्रो हो, पैसा कसै खाएन भनेदेखि, घुस खाएन भनेदेखि यो पैसा त नेपाललाई साँच्चीकै उज्जवल भविष्य आउँछ र यो ओलीजीको सरकारले त धेरै काम गर्छ, यो 2.5 वर्षमा धेरै गर्न सक्छ। त्यो पैसा चाहिँ नि फ्री आउँछ बाबा, यत्रो एड आउँछ, लोन पनि होइन यो त, यत्रो एड कहिले पनि हामीले पाएको थिएनौँ। त्यो एड सदुपयोग गर न, घुस नखाइदेऊ, कन्ट्र्याक्टर माफिया तन्त्र नल्याऊ, इन्डियासँग कुरा गर, हामी तिमीलाई भने अब प्रधानमन्त्री मोदीले म किन्छु भनिसकेपछि किन हामीलाई यस्तो टाउको दुखाइ भयो मैले बुझिनँ। इन्डियाको सहमति होइन, इन्डियाले किन्छु भन्ने मात्रै उसले भन्ने, उसले त्यहाँ उसले आफ्नो कुरा बताइदिने मात्रै, उसले चाहिँ आफ्नो उठ्दैन कि म त्यहाँनिर किन्छु तिम्रो सिद्धो, अब किन्छु भनिसकेको छ, अब के बाधा भयो?
यो संसदबाट अनुमोदन गर्नुपर्छ भन्ने पाटो चाहिँ के हो डाक्टर साहब?
हो कारण के भने नेपाल अस्थिर, विचार गर्नुहोस् त नेपाल के अवस्थामा छ अहिले पनि त अस्थिरता त छ नि। हाम्रो अहिले पनि त पोलिटिकल पार्टीहरूले स्थिरता देखाउन सकेका छैन। आफ्नै पार्टीभित्र त म त कम्युनिस्ट पार्टी एकातिर, एकातिर कङ्ग्रेस, भन्नुहोस् त कत्रो किचन छ अहिले। यिनीहरूले स्थिरता के दिन सक्छ भन्दा जो पनि एड दिने मान्छे तर्सिन्छ नि। म तपाईँलाई पैसा दिएँ भनेदेखि र तपाईँको घर नै फुटेको छ भनेदेखि मेरो पैसा कता जाला भने त म डराउँदिनँ र मेरो पैसाको सदुपयोगमा चाहन्छु, दुरुपयोगमा चाहन्न। तपाईँको चाहिँ घरमा यति फुट्छ तर पैसा दिए एउटा भाइलाई लगेर भागिदियो अरे, अनि के गर्ने? त्यसैले उनीहरूको पनि के भने सरकार त चेन्ज भइरहन्छ, तर कमसेकम संसद भनेपछि चाहिँ नि अलिक ठुलो घेरामा आउँछ र संसदबाट पास गरेपछि चाहिँ अधिक देशव्यापी रूपमा त्यो पास गरेको ठहरिन्छ। सरकार मात्रै भनेको त आजको भोलि सरकार, भोलिको पर्सिको सरकार हुन्छ भनेर त्यसमा हाम्रो अस्थिरताबाट तर्सेर उनीहरूले भनेको हो। हामी स्थिर भएर देखाएको भइदिएकोदेखि उनले त्यो शर्त राख्दै राख्दैन थिए। दोष हाम्रै छ, कमी कमजोरी हाम्रै छ, अनि हामी चाहिँ नि दोष चाहिँ उनलाई आउँछ। र दोष पनि कस्तो, मलाई आउने पैसा रोक्ने, कस्तो गजब कुरा। हामीलाई पैसा चाहिएको छ। हिजो टुरिज्म वर्ष भने त्यत्रो हामीले मनाउन गयौँ, त्यो टुरिज्म आउने पैसा अहिले आएको छैन नि त, एक वर्षमा आउने होला नि त। यो त आइसक्यो पैसा, यत्रो पैसा त अहिले एक वर्ष टुरिज्ममै ल्याउन सक्दैन। त्यो बाबा त्यो त आरामसँग लिए हुन्छ। किन यो म तँभन्दा मबाट कम्युनिस्ट देखाउन खोजेँ एकातिर, एकातिर चाहिँ नचाहिने त्यहाँ कुरा कोट्याएर चाहिँ नि यत्रो आउने पैसा पनि रोक्न खोजिरहेको छन्। त्यो रोक्यो भनेदेखि हाम्रो प्रगतिमा ठुलो ठुलो क्वेसन मार्क आउँछ। मलाई लाग्छ कि त्यो पैसा आएन भनेदेखि ओलीको सरकारले चाहिँ अगाडि के पनि प्रगति गर्न सक्दैन, सक्दै सक्दैन।
अडिटको कुरा पनि त्यस्तै हो, अडिट पनि त उनीहरूले आफै हेर्ने भनेर भनेका छन्।
अडिट त म हेर्नुहोस्, मैले तपाईँलाई पैसा दिएँ भनेदेखि के मेरो इन्ट्रेस्ट छैन? म हेर्नु भने म हेर्नु, मेरो पनि नागरिक, मेरो पनि एउटा निधि छ, ड्युटी छ, मेरो त ड्युटी छ, म पनि अरूलाई पैसा दिन्छु। त दिएपछि म भन्छु बाबा तिमीले कसरी खर्च गर्नु खबर दियो है त, त्यो भने मेरो अधिकार छैन। मैले त्यो पैसा दिएपछि मैले चाहिँ हेर्छु, हेर्नु आज नेपालमा जसले एड दिए पनि जुनसुकै गभर्मेन्टले आफ्नो अडिट गर्छन्, त्यो पैसा कहाँ गयो सोध्छन् नि, तिम्रो प्रोग्राम देखाऊ भन्छ भन्दैनन्, त्यो अडिट हो होइन, तिम्रो प्रोग्राम देखाऊ, त्यो प्रोग्राममा कति पैसा कहाँ गयो भनेर हामीलाई बताऊ। बताऊ हरेकले भनेको छैन, जुनसुकै आइएनजिओले पनि भनेको छ, कुन चाहिँले भनेको छैन। तिमीले हाम्रो पैसा दिएको तिमीले कहाँ कहाँ लगानी गर्यौ, तिमीले गयो हामीले भनेको ठाउँमा गएको छैन, तिमीले भनेको ठाउँमा छैन, तिमीले गएको छैन, तिमीले घुस खाएर पैसा खायौ, त्यो पनि त कुरा आउँछ नि। त्यो हेर्नुहोस्, हाम्रो आफ्नो स्थिति हेरेर मान्छेले कुरा गर्छन्। अहिले हाम्रो एकदमै टप क्लासको सरकार भए हामी चाहिँ नि वर्षौँदेखि डेमोक्रेसीमा भिजेको भएदेखि हाम्रो चाहिँ हाम्रो यहाँको नेपालको अडिट सिस्टम पनि पर्फेक्ट भएदेखि हामी घुसियाहरूलाई समात्ने सक्ने भए, हामी दण्डहीनतालाई अन्त गरे, हामी अन्त भएको भएदेखि हामी पटक्कै घुसिया छैनौँ भनेर त्यो संसारमा देखिएको भएदेखि आज कसैले पनि हामीले सबै मान्ने थिएन। तर हामी आफै चाहिँ नि घुसियामा नम्बर 1, माफियामा नम्बर 1, सिन्डिकेटमा नम्बर 1, चाकरीमा नम्बर 1, नातागोतामा नम्बर 1, अनि यो सबै भएपछि अनिखेरि के चाहियो भन्नु, अनि कुन चाहिँ मूल्य त ल खाऊ बाबु खाऊ भाग भनेर भन्दैन यति ठुलो रकमलाई। तर आजसम्म कुनै पनि आइएनजिओले सबै प्रोग्रामको प्रगति भन्छ उनीहरूले, अडिट भन्दैन, प्रगति रिपोर्ट देऊ भन्छन् र त्यो प्रगति समीक्षा बस्छ, उनको मान्छे आउँछन्, समीक्षा बस्छ, अनि तिमीले किन यो खर्च यहाँ गर्यौ कि यहाँ सबै सोधिन्छ त्यो कुरा। त्यो कुरा मान्छे त्यो हामीले नकार्ने। अनि हामीले अमेरिकाले अडिट गर्ने भने अडिट भनेको त्यही हो, तिमीले कहाँ कहाँ खर्च गर्यो हामीलाई बताइदियो, त्यो अधिकार छ भए दिने मान्छेको अधिकार त्यो हुन्छ। त्यसले भन्दा हामीलाई कुनै यहाँ छैन, उनले त आफूलाई हामीलाई माया गरेर पैसा दियो हो, हामी त्यति बुझ्यौँ। हामीले फेरि हामीले मागेर त्यो पैसा थाहा छैन तपाईँलाई, यो पैसा त हामीले नै मागेर छ, हामीले नै हामीलाई यो सहयोग देऊ भनेर भनेको छ। हेर्नुहोस् त अघिल्लो सरकारहरूले त्यो देऊ भनेपछि उनले दिए हो, तर दिएपछि शर्त हुन्छ भयो। तर भारतसँग भारतको स्वीकृति बिना दिनमा त्यो चाहिँ होइन, भारतसँग हामी सम्झौता गर्नुपर्छ। त्यो त त्यो लेनदेनमा व्यापारमा त्यो हो, यो बिजुलीको लेनदेन कुरा हो, व्यापार हो त्यो।
डाक्टर साहब, यसको परिभाषा मानिसहरूले विभिन्न तरिकाले गरेका छन्। डाक्टर साहबले एक ढङ्गले यसलाई बुझाउनु भयो, बुझ्नु भएको छ। त्यो तपसिलमा यो कुरा यहीँ छोडेर
यसमा कारण चाहिँ सुन्नुहोस्, तपाईँ त्यो भन्नुभयो नि एक अरूले एक विश्लेषण भिन्दै गर्छ, अरूले विश्लेषण भिन्दै भिन्दै पार्टी वाइज गरे होलान्। म विशुद्ध मुलुकको त्यो प्रगतिको हिसाबमा कुरा गरिरहेको छु यहाँ, र यो विशुद्ध कमन सेन्सको कुरा पनि यो हो। त्यसै चाहिँ नि अरूले के गरे भन्छन् मलाई थाहा छैन, धेरैचोटि चाहिँ नि आफ्नो आफ्नो स्वार्थ लुकाउँछ। यहाँ मेरो कुनै स्वार्थ छैन, यो मुलुक अगाडि बढ्न पैसा चाहियो, त्यो पैसा मलाई आउँदैछ, त्यो पैसा मलाई लत्याउनु हुँदैन, म बढ्ता कम्युनिस्ट देखाएर पनि हुँदैन, त्यो पैसा मलाई चाहिन्छ। यो पैसा लत्यायो भनेदेखि चाहिँ नि भने नेक्स्ट इलेक्सनमा चाहिँ जसले लत्यायो तिनीहरूले त्यो भोट पाउन गाह्रो हुन्छ। त्यो बेलामा चाहिँ इलेक्सनको टाइममा जाँदाखेरि चाहिँ नि प्रगति देखाउन सकेन भनेदेखि खालि म कम्युनिस्ट, म भयङ्कर कम्युनिस्ट छु किन अमेरिकामा लत्याएँ भन्दैमा तिमीलाई भोट चाहिँ आउँदैन, यो पक्का छ।
यो पाटो एकातिर रह्यो। सरकारका काम कारबाहीहरूप्रति असन्तुष्टि जाहेर गरिरहेका बुद्धिजीवीहरूले, नागरिकहरूले गरिराखेको हामी पाउँछौँ। यो सरकारप्रति यति धेरै असन्तुष्टि मानिसहरू किन व्यक्त गरिराखेका छन्? बुद्धिजीवीहरू किन यो सरकारसँग सन्तुष्ट छैनन्? यो पनि अलिकति बताइदिनु न।
या यस्तै कुरा एक दुईवटा कुरा चाहिँ छन्। सरकारले युजुअली के हुन्छ भने सरकार आउने बित्तिकै चाहिँ हामी यसो गर्छौँ यसो भनेर एकदम ब्याङ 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 गरेर चाहिँ नि ब्रडकास्ट गर्छन्, जुन कुरा गर्नै नसक्ने कुरा पनि भनिदिन्छन् केही। त्यो नभनेर बिस्तारै बसेर आफ्नो बिस्तारै काम गर्दै गए, बढ्ता नबोलेर काम मात्रै गर्दै गयो भने यो हुँदैन थियो। हेर्नुहोस्, तर म यो पनि गर्छु त्यो पनि गर्छु, यो यति वर्षमा गर्छु यति वर्ष गर्छु भन्दैपछि र त्यो नभएपछि त नेचुरली मान्छेले चाहिँ नि चान्स पाउँछन् त्यो सरकारलाई ठोक्नको लागि। र त्यो हाम्रो नेपालमा जहिले पनि भएको छ। यो सरकारमा त ओलीजीले आउने बित्तिकै जे जे कुरा बोलिदिनु भयो त्यो त हुन सकेन। नेचुरली बुद्धिजीवी भनौँ या आम नागरिक भनौँ, जसले पनि तैँले भनेको थिइस् नि खै त गरिस् त भन, विरोधीले पनि भन्ने भयो, न्युट्रल मान्छेले पनि खै त तपाईँ त गरिदिनु भएन नि त, विरोधीले खुस खाइस् त गरिस्, हेर्नुहोस् गर्यो त भन्ने त्यो छ। न्युट्रल मान्छेले के भन्छ भनेदेखि ऊ हेर्नुहोस् तपाईँ त्यो नबोल्दा हुन्थ्यो, गर्न सक्नु भएन नि त भन्छ। समर्थकले के भन्छ भनेदेखि धत्तेरिका सित्तैमा हामीले बोलिएछ भन्ने कुरा हुन्छ। कुरा यो हो। त्यसैले ब्याङ ब्याङ चाहिँ नगरेर बिस्तारै काम गर्दै गएको हुन्थ्यो हो, काम केही भएको छ, धेरै भएको चाहिँ छैन।
डाक्टर साहब, सरकारको काम गराइप्रति विशेष गरी यो अर्थतन्त्रको क्षेत्रमा करप्सनको पाटोमा मानिसहरू बढी आक्रोश व्यक्त गरिरहेका छन्। सरकार एनसेलसँगको त्यत्रो रकम कर उठाएको छैन। राजा ज्ञानेन्द्रसँग 5 अरब कि 5 करोड कतिको कर उठाउने भन्ने कुरा छ, त्यो तिरेनन् भन्ने अहिले आलोचना भइराखेको छ। तर सरकार स्वयं चाहिँ ट्रस्टको जमिन गुन्द्रुकका दाममा प्राइभेट कम्पनीलाई दियो भनेर आलोचना पनि भइराखेको छ। यो पाटोलाई पनि त तपाईँले हेर्दै हुनुहुन्छ।
यसमा त यसरी भयो, यसमा त ओलीजीले जो प्रोटेक्सन जुन डिफेन्स गर्नुभयो नि त्यो गोकर्णको जग्गाको बारेमा ओलीजीले दिएको डिफेन्स बिल्कुलै बेकम्बाको डिफेन्स हो त्यो। त्यसमा ओलीजीलाई बचाउन सकिँदैन, किन ओलीजीले त्यो बेला 6 वर्ष बाँकी रहँदैमा चाहिँ नि हामीले अहिले नै चाहिँ उनलाई चाहिँ भन्ने पो पछि उनले चाहिँ अझ प्लान गर्न सक्छ भन्नु त्यो पनि कुरा कायदा हो। त्यसमा त कुनै पनि प्रोजेक्ट दिने बित्तिकै एकै वर्षमा रिन्यू गर्ने भइहाल्यो नि, त्यही तर्क दिने हो भने त तर्क ठिक भएन, पटक्कै ठिक भएन। बुझिन्छ के भने यहाँ लेनदेनको कुरा छ, यहाँ लेनदेनको कुरा भएकै छ, नभए चाहिँ नि यसरी 6 वर्ष अगाडि चाहिँ नि रिन्यू त कुनै पनि प्रोजेक्ट हुँदैन, त्यो हुन पनि हुँदैन, किन त्यसो गर्नु हुँदैन। यता पनि त्यो गोकर्ण गयो अरे, उता म सुन्छु फेरि ठमेलमा पनि अर्को केही गयो अरे। हुँदा हुँदा म सुन्छु तर भरतपुर चाहिँ हाम्रो चाहिँ महेन्द्र, राजा महेन्द्रको त्यो जुन त्यो जग्गा के के लेक साइडको बगलमा त्यो पनि उनलाई नै दिने अरे, त्यो पनि गयो अरे होइन।
यी नारायणहिटी अगाडिको जमिन दरबार, नारायणहिटी दरबारको जमिन व्यक्तिलाई दिएको छ,
यो सबै यतिलाई नै दिनुपर्ने कारण के? यतिले माने कसलाई के खिलाउ पिलाउ भएको छ मैले बुझिनँ। यहाँ केही त खिलाउ पिलाउ भएको छ भए नभइकन नेपालमा यस्तो हुँदै हुँदैन। यो त ठुलै ठुलै रकमको चलखेल भएको छ बुझ्छु म, नत्र भने हरेक कुरा यतिलाई नै दिनुपर्ने कारण के? त्यो पनि प्रतिस्पर्धा पनि नगरिकन कसरी हुन्छ यो कुरा? अब यो चाहिँ यही गर्दाखेरि नै मान्छे आक्रोशित हुन्छ सरकारसँग। काम गरेन मात्रै होइन, काम गरेन भनेर मात्रै होइन कि नचाहिने काम गर्यो भनेर, नचाहिने काम जहाँ भ्रष्टाचारको गन्ध आयो त्यसमा मान्छे बढ्ता आक्रोशित। काम गरेन हो, सडक बनाएन, हामी रिसायौँ, हामी करायौँ, यता भएन, यो भएन, ठिक छ। तर जब यत्रो ठुलो भ्रष्टाचारको गन्ध आउँछ नि तब मान्छे साँच्चीकै आक्रोशित हुन्छन् र त्यहाँ चाहिँ नि भन्छन् कि यो क्या हो, यो चाहिँ यसोको लागि त हामीले चाहिँ सरकार दुई तिहाई मत दिएको त होइन है भने त्यो चाहिँ मान्छेमा त्यो अब चाहिँ बिस्तारै यो खास गरी यतिको जग्गाको लागि ललिता निवासको कुरै छोड्नु फेरि त्यहाँ पनि त्यो पनि बिराएर गइसक्यो। तर अहिले यतिको जुन छ एकपछि एक दिँदैछन्। अब यहाँ त म सुन्छु कि रविन्द्र अधिकारी जुन गएर उहाँ मरे, उहाँ ताप्लेजुङमा, त्यहाँ पनि कुन चाहिँ नि जग्गा पो यतिलाई दिन भनेर पो गाह्रो छ भनेर पो अहिले म सुन्छु त्यो। त्यहाँ पनि यतिको चाहिँ नि जुन चिफ हुनुहुन्थ्यो गुरुङ हो क्यारे, उहाँ पनि साथमै जानुभएको थियो क्यारे,
केबुल कारको ठेक्का उहाँलाई नै दिन जानुभएको भन्ने पनि आइरहेछ।
त्यो पनि त्यहाँ पनि सुन्यो। त्यसो हो भनेदेखि त सबैतिर यसरी दिँदै जाने हो भनेदेखि त कुनै प्रतिस्पर्धा नगर्ने हो भनेदेखि त अनिखेरि सरकार त डेफिनेटली आलोचित हुन्छ, हुन्छ मात्रै होइन। अब त सरकारले डिफेन्स गर्न गाह्रो र अस्ति ओलीजीले डिफेन्स गर्न खोज्नुभयो, तर ओलीजीको डिफेन्स बिल्कुलै कच्चा डिफेन्स थियो। त्यस्तो डिफेन्स चाहिँ नि कुनै पनि प्रधानमन्त्री गर्नु पनि हुँदैन, सोच्नु पनि हुँदैन। त्यसै गर्ने त्यसमा भ्रष्टाचारको पुरा गन्ध आएको छ।
डाक्टर साहब, एक थरी मानिसहरूले यो सरकारले गरेका काम कारबाहीमाथि पटक्कै सन्तुष्टि जनाएका छैनन्। नेपाल ट्रस्टको नाउँमा गएको सम्पत्ति व्यक्तिका नाउँमा जाने, दुरुपयोग हुने कुरा तीव्र भइसकेपछि मानिसहरूले अर्को बहस उठाएका छन्। पैतृक परम्परा, वंशीय परम्परा अनुसार पनि बाउ बाजेको सम्पत्ति छोरा नातिको हुन्छ, सबै सकियो भने दाजुभाइको सम्पत्ति अर्को दाजुभाइको बन्धुको हुन्छ। त्यो हिसाबले वीरेन्द्रको सम्पत्तिको जति व्यक्तिको वीरेन्द्रको व्यक्तिगत सम्पत्ति छ त्यसको दावेदार चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह हुन्छन्। तर यहाँ चाहिँ दुरुपयोग गरियो। आखिरी नागरिकको अधिकार त सबैको उति नै हो नि, छोराको बाउको सम्पत्ति छोराको हुन्छ बाउ पछाडि भन्ने खालको तर्क मानिसहरूले गरिरहेका छन्। यो तर्कमा कतिको सत्यता छ?
यसमा दुई एङ्गलबाट हेर्नुपर्छ। जुन कुरा गभर्मेन्टको छ, जुन कुरा आम हाम्रो नेसनको छ, राष्ट्रको सम्पत्ति जुन राजाको नाम हुन्छ, कुनै कुनै राष्ट्रको नामको सम्पत्ति या राष्ट्रको सम्पत्ति जुन राजाको नाम हुन्छ त्यो चाहिँ त कुनै हालतमा पनि वंशजमा जाँदैन। अब यहाँ पऱ्यो के भने वीरेन्द्रको वंशजको हत्या भएको छ। अब वीरेन्द्रको वंशजकै हत्या भएपछि चाहिँ नि सबै सम्पत्ति चाहिँ नि ज्ञानेन्द्रमा जाने कि नजाने भन्ने कुरा चाहिँ नि त्यो लिगल कुरा आउन सक्छ त्यहाँ। किनभने बाउबाट बाजेबाट बाउमा आउनु, बाउबाट छोरामा एउटा कुरा, तर भाइबाट भाइमा जानु चाहिँ नि त्यो कुरा अर्कै हुन्छ। राणा शासनमा भाइबाट भाइमा राज्य गएको थियो, तर यहाँ भाइबाट भाइमा जानु चाहिँ त्यो चाहिँ नि त्यसको चाहिँ नि तर्क चाहिँ नि मेरो विचारमा यो चाहिँ नि कानुनले नै व्याख्या गर्नुपर्छ, त्यो मैले होइन। तर राष्ट्रको सम्पत्ति जुन राजाहरूले ओगटेर चाहिँ नि अब त्यहाँ बनाएका थिए या त्यसलाई चाहिँ लिएका थिए, त्यो चाहिँ नि राष्ट्रमै फर्किनुपर्छ, ज्ञानेन्द्रको जानु चाहिँ हुँदैन,
तर राष्ट्रमा फर्कियो भनेर भनेको सम्पत्ति व्यक्तिकामा गयो नि त, यहाँ त बालुवाटार पार्टीका महासचिवकामा गयो, यत्रो सम्पत्ति यतिका मालिककामा जाँदैछ।
त्यो जान मिल्दैन। त्यही
अनि यो चाहिँ सुहाउँदिलो भयो त डाक्टर साहब?
त भन्छु नि, कसरी भयो त? राष्ट्रको सम्पत्ति राष्ट्रमा हुनुपर्छ, त्यहाँ त गल्ती भयो नि त। राष्ट्रको सम्पत्ति राष्ट्रमा आएर गल्ती भएन, राष्ट्रको सम्पत्ति दुरुपयोग भएर पो गल्ती भयो त। राष्ट्रमा आएको सम्पत्तिको दुरुपयोग भएर पो त। तपाईँको कसो कताबाट तपाईँको सम्पत्ति आउनु छ, तपाईँको त्यसमा लिगल राइट छ भने तपाईँको सम्पत्ति आउनु गल्ती होइन, तपाईँले त्यसको दुरुपयोग गर्नु पो गल्ती भयो त। यहाँ त सरकारले, जुन सरकारले राष्ट्रको सम्पत्तिको संरक्षण गर्न पर्थ्यो, राजाबाट आएको होस् कि जहाँबाट आएको होस्, जुन सरकारले राष्ट्रको सम्पत्तिको जगेर्ना गर्न पर्थ्यो, सुरक्षा गर्न पर्थ्यो, त्यही सरकारले चाहिँ बाँडचुँड गरेर बाँडेपछि त्यहाँ गल्ती भयो। त्यो चाहिँ त एक प्रकारले भन्नु त राष्ट्रको अहित नै हुने गरिकन अराष्ट्रिय काम नै भयो त्यो त। त्यो कुरा ठिक भएन, त्यो चाहिँ ठिक भएन।
डाक्टर साहब, अब सरकारको काम गराइ यस्तो खालको छ।
कर उठाउने, अब आफ्ना मान्छेलाई कर नउठाउने, अरू जनतालाई, सर्वसाधारण जनतालाई अनेकका दुर्गम ठाउँमा भिरहरूलाई पनि नगरपालिका भनिदिएर कर उठाउने अहिलेको प्रचलन छ। अहिलेको सरकारले यो अभ्यास गरेको छ। त्यतापट्टि एउटा छ। अर्को कुरा, उखुको मूल्य 3 वर्षदेखि नपाएर, उखुको दाम नपाएर उद्योगले ठगेका मान्छे आएर माइतीघर मण्डलामा यस्ता चिसामा लडिराखेका छन्। अब वामपन्थी सरकार भनिन्छ, यो सरकारले खान नपाउने गरिब गुरुबाका निम्ति हित गर्छ भनेर भन्ने विश्वास जो छ, ती मानिसहरूले त चुनौती दिए नि सरकारलाई, होइन?
ती मानिसले चुनौती मात्रै होइन, ती मान्छेले सरकारले नाङ्गै पारे, चुनौती मात्रै होइन। कम्युनिस्ट भन्ने जुन एउटा शब्द छ नि, जनताको तल्लो स्तरलाई उकास्ने कम्युनिस्ट भन्ने, त्यो त उजागरै भइरहेको थियो, नाङ्गै पारिदियो सरकारले त, कम्युनिस्ट पार्टीले नाङ्गै पारिदियो। भने बरु कङ्ग्रेसले बोलेको छ, कङ्ग्रेसको पनि सोसियलिजम नै हो, उसले पनि बीपीले भनेकै थिए कि हलो जोत्नेको चाहिँ विचार गरेर प्रोग्राम बनाऊ भनेका थिए, त्यो पनि ठिकै हो। तर कम्युनिस्टहरूले चाहिँ उखुको किसानले त अहिले त नाङ्गै पारिदिए। प्रचण्डले के जवाफ दिने, ओलीले के जवाफ दिने? हामी त यसको सर्वहाराको लागि गरेका थियौँ, हामीले त एकदम गरिबको लागि गरेका थियौँ। यी किसान आज आएर जुन यहाँ बसेका छन्, यी किसानहरू त्यसै आएका छैनन्, यहाँ खान नपाउने अवस्था तिनीहरूको। त्यो किसानहरूले चाहिँ नि यस्तो यस्तो अन्याय हुने, अनि त्यो चाहिँ नि मालिक भाग्यो भन्नुहुन्छ, मालिक भाग्छ भने त उसले तुरुन्त समात्न पर्छ भने 3-3 वर्ष भोरे नपाएको कति अरब हो कि कति खरब रुपियाँको यहाँ समस्या परिरहेको छ। अनि हेर्नुहोस्, डर कहाँ छ भनेदेखि हाम्रो त कृषि उत्पादक मुलुक हो। आज चाहिँ नि आज धान उमार्नेले, चामल उमार्नेले के गर्छन्, उखुले के गर्छ, हाम्रो त कृषि प्रधान देश हो। आज उखुको मूल्यमा यो समस्या आयो भने भोलि अर्को कृषकले के भन्छ भने मलाई पनि त्यही समस्या आउन सक्छ, अर्कोले त्यही भन्छ। अनिखेरि बिस्तारै बिस्तारै घर जग्गा बाँझो हुँदै गएर त्यो बाँझोमा खालि जग्गामा प्लटिङ मात्रै गर्न गयो भनेदेखि अनि के गर्ने? अनि हाम्रो त यहाँ यसै पनि हलो जोत्ने मान्छे त छँदै छैन, त्यसमा चाहिँ अब घर जग्गा पनि टोटलै बाँझो बस्न थाल्यो भने के गर्ने? सरकारले सब कुरा विचार खालि अब एकातिर नेपाल टुरिज्म इयर भनेर नआएको पैसा चाहिँ विचार गर्छन्, खानेकुरामा चाहिँ यहाँ जो जसले किसानले उब्जाएको छ त्यो किसानलाई यति दुःख दिने? किसान भनेको त सबभन्दा पवित्र पेसा हो। कि मलाई एकजना पहिले सोधेका थिए, सबभन्दा तपाईँ पेसागत कुरा हुँदाखेरि सबभन्दा पवित्र पेसा के भन्दा मैले किसानी नै हो। त्यो जतिको पवित्र पेसा अर्को हुनै सक्दैन। त्यसले के गर्छ भने बिचरा पानीमा भर पर्छ, त्यो माने कसरी उम्रिन्छ त्यसमा भर पर्छ, उसको कुनै आम्दानी हुने चाहिँ त्यही राम्रो फसल उठाएर आम्दानी गर्ने हो, तर उसले हामीलाई खुवाउँछ, हामीलाई खुवाउँछ। हेर्नुहोस्, नेपालले पहिले चामल बाहिर पठाउँथ्यो, आज नेपालले चामल पनि आयात गर्नु परिरहेको छ, हामीले तरकारी आयात गर्नु परिरहेको छ। यही कृषकहरूलाई यति दुःख दिएपछि अर्को कृषकले के भन्छ, बरु छोडिदिउँ हामी जाउँ गल्फतिर भन्छ, भन्दैन। अर्को छोडिदिउँ मलेसियातिर जाउँ भन्छ, भन्दैन। यही हो कुरा यहाँ। त्यसैले यो सर्वहाराको सरकार, कम्युनिस्टको सरकार, कम्युनिस्टको पार्टी, प्रचण्ड र ओली त यो झगडा गर्नु सट्टा त यिनीहरूको पनि सम्बोधन गर्दा हुन्थ्यो नि त, बरु त्यो नगर्ने।
डाक्टर साहब, यो एउटा डाङ्गो हुने काम आफै गरिरहन्छ। गुठीमा त्यही देखियो, अहिले उखु किसानको त्यही देखियो, करका मामलामा त्यही देखियो, भ्रष्टाचारमा त्यही देखियो, अहिले मिडिया सम्बन्धी विधेयकमा पनि फेरि यो विषय अल्झेको छ।
त्यही एकदम
तपाईँलाई के लागिरहेछ यो मिडिया विधेयकलाई तपाईँले कसरी हेर्नुभएको छ?
यो मिडिया विषयमा डरलाग्दो छ,
यो सञ्चार, सामाजिक सञ्जालसँग जोडिएको विषयहरू पनि छ।
यो डरलाग्दो छ। हेर्नुहोस्, यो पनि पक्का छ कि हामीले यसो कसरी हेर्नुपर्छ भने एकातिर अहिले जुन किसिमले यो सामाजिक सञ्जाल चलेको छ नि, त्यसमा नि डेफिनेटली चाहिँ नि त्यहाँ चाहिँ नि कुनै पनि मान्छेले चाहिँ नि आफ्नो डिसिप्लिनमा बसेको गरेको चाहिँ छैन। धेरै धेरै चाहिँ त्यहाँ नचाहिने कुरा पनि भइरहेको छ। एउटा मान्छे जे लाग्यो जे मन लाग्यो त्यही लेखिदियो, यो पनि कन्ट्रोल त गर्नुपर्ने अवस्था त छ, तर त्यसो गर्दाखेरि एउटा दुईटा फटालाई समात्दाखेरि जेन्युन मान्छेको व्यक्तिगत जुन आवाज छ त्यसलाई नै थिच्ने अवस्था आउँछ। किनभने केमा भर पर्छ भने यसको व्याख्या, जब पहिलो केस आउँछ त्यो केसलाई कोर्टले कसरी व्याख्या गर्छ, किन सरकारले गरेपछि त्यो मान्छे कोर्टमा जान्छ, कोर्टले व्याख्या कसरी गर्छ भन्ने कुरा आउँछ यहाँ। र त्यसलाई त्यो कोर्टको व्याख्यामा पार्लियामेन्टको कतिको चाहिँ नि बन्धन त्यहाँ परेको छ, त्यसमा यो कोर्ट जुन पास गरिन्छ नि बिल, त्यसमा डिपेन्ड गर्छ। त्यसरी हेर्नुहोस्, कहीँ न कहीँ हामीले अनुशासनमा चाहिएको चाहिँ छ, डेफिनेटली चाहिएको छ। नत्र जथाभावी मान्छेलाई गाली गरेका छन्, जथाभावी मान्छेको चरित्र हत्या भइरहेको छ, यो तपाईँले पनि देख्नु भएको छ, मैले पनि देखाएको छु। जसलाई जे भने पनि हुन्छ, जे गाली गरे पनि हुन्छ, त्यो चाहिँ नि डेमोक्रेसी होइन।
डेमोक्रेसी भनेको चाहिँ नि आफूले बोल्न पाउने अधिकार, डिसिप्लिन हिसाबले बोल्न पाउने अधिकार, मुलुकको हितको लागि बोल्न पाउने अधिकार, कसैको हत्या, चरित्र हत्या गर्नको लागि चाहिँ नि त्यो अधिकार चाहिँ कसैमा पनि छैन। त्यसैले यो बिललाई ब्यालेन्स गरेर जानु पर्थ्यो। तर यो बिल ल्याउनु अगाडि सरकारको नियत कहीँ ठिक भए तापनि त्यो सरकारले यसलाई राम्ररी बहसमा ल्याएर बुद्धिजीवीहरूमा फ्याँकेर, प्रान्त प्रान्तमा फ्याँकेर, सबैसँग जर्नलिस्टहरूसँग, खास गरिकन पत्र पत्रिकाको मालिकहरूसँग, जर्नलिस्टहरूसँग, अनेक विभिन्न खालको जर्नलिस्ट र सामाजिक सञ्जालका पनि चलाउने मान्छेहरूसँग सबैसँग बसेर यो कुरा हामीले यो सोचेका छौँ, यो अनियन्त्रित भयो, यसलाई नियन्त्रण गर्नुको हामी के गर्ने भनेर स्टेक होल्डरसँग त्यो कुरा लिएर अनि अगाडि बढाए भए हुन्थ्यो। तर यो दुई तिहाईको सरकारले के पर्यो, हामीले जे गर्नुहुन्छ भन्ने पर्यो। यसले खतरा भयो, किनभने उनीहरूले सरसल्लाह नगरिकन आफै आफै खुसीले गरे। डेमोक्रेसी भनेको त्यो पनि होइन। डेमोक्रेसी भनेको म पेलेर जान सक्छु भन्ने कुरा पनि होइन। डेमोक्रेसीमा जतिसुकै आफै पावरफुल भए पनि जनतासँग सोधपुछ गर्नै पर्छ, स्टेक होल्डरहरूसँग कुरा गर्नै पर्छ। यो मिडियाको कुरामा चाहिँ सबै मिडिया, विभिन्न मिडियाहरूसँग बसेर छलफल गरेर र अनि बुद्धिजीवीहरूसँग बसेर, लयरहरूसँग बसेर, यी माथिल्लो वर्गसँग पनि बसेर उनले कुरा गर्न सक्नु पर्थ्यो। अनि मात्रै यो अगाडि बिल ल्याउनु पर्थ्यो। त्यो ल्याएनन्, त्यो ठुलो गल्ती गरे। यो पार्लियामेन्टको सानो कमिटीले बसेर चाहिँ नि कङ्ग्रेसले विरोध गर्यो, त्यति मात्रै गर्यो, त विरोधमा पेलेर जान्छु भनेर त्यो खालको मनस्थिति चाहिँ एकदमै गलत हो। यो बिलको दुरुपयोग हुनसक्छ र त्यो दुरुपयोग भनेको डेमोक्रेसीमाथि प्रहार हुनसक्छ। जबकि ल्याइएछ, डिसिप्लिन होस्, मान्छेहरूले चाहिँ डेमोक्रेसीमा सही आफ्नो चाहिँ बोल्न पाउन्, वाक स्वतन्त्रता राम्रोसँग गर्नुमा ल्याउन खोजिया चाहिँ होला, तर त्यसो नहुन चाहिँ नि सक्छ। यहाँ त्यो व्याख्यामा डिपेन्ड गर्छ। तर सरकारले चाहिँ नि यसरी ल्याउनु हुँदैन थियो। मेरो विचारमा राम्रो छलफल नगरी ल्याउनुमा हानि छ, यो अहिले हानि होला जस्तो मलाई लाग्छ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै समाजवादी पार्टी सरकारबाट बाहिरिएको छ, दुर्व्यवहारपूर्ण ढङ्गले उपेन्द्र यादवलाई सरकारबाट निकालियो भन्ने मान्छेहरू कतिपय टिप्पणी गर्छन् र उनले सरकारबाट बाहिरिने बित्तिकै अब ज्वालामुखी फुट्छ आन्दोलनको भनेर सरकारलाई धम्की दिने, तर्साउने खालको अभिव्यक्ति पनि दिएका छन्। यो पाटोलाई तपाईँले कसरी हेर्नुभएको छ?
उपेन्द्रजीले पहिले नै, उपेन्द्रजीले के गर्नु पर्थ्यो भनेदेखि पहिले नै जब उहाँले चाहिँ म संसदबाट संशोधन ल्याउँछु भनेर जुन 2/3 मत दिन सरकारले जोइन गर्नुभयो, त्यसै बेलामा जब उहाँलाई थाहा भयो 1 महिना, 2 महिना, 3 महिना, 4 महिनामा जब उहाँले देख्नुभयो कि अब संशोधन हुनेवाला छैन, त्यो देख्ने बित्तिकै उहाँले त्यसै बेलामा चाहिँ नि उहाँले छोड्न सक्नु पर्थ्यो। छोड्न भएन, उहाँले मन्त्री पद समातेरै बस्नुभयो, त्यो उहाँको गल्ती थियो। राजपाले छोड्यो, उहाँले बसिरहनु भयो। र त्यो फेरि अहिले आएर चाहिँ नि जब ओलीले चाहिँ नि अब यो चाहिँ नि म हटाउँछु नै भन्ने हिसाबले चाहिँ उनले चाहिँ नि बेइज्जती नै गरिकन जब चाहिँ नि ऊ नभए बेलामा चाहिँ स्वास्थ्य मन्त्रालयबाट झिकेर चाहिँ नि ऊ कानुनमा फ्याँकिदिए, त्यो पनि उहाँले पचाएर बस्नु हो र भन्नुभयो कि यस्तो हुन्छ कहिलेकाहीँ भनिदिनु हो। अब यसबाट के बुझ्छ भनेदेखि अहिले उपेन्द्रजीलाई पनि बाटो अब उहाँले ठम्याउन सक्नु भएन। अब उहाँको तराईमा उहाँको इज्जत अहिले छैन। उहाँले जुन मुद्दा बोकेर आउनु भएको थियो, अहिले के पर्यो भने स्वार्थी रहेछन्, मन्त्री पदको लागि जे पनि गर्ने रेडी रहेछन् भने अहिले तराईमा व्याप्त यो सोच बुद्धिजीवीहरूको पनि आमको पनि छ। त्यसै अहिले उपेन्द्रजीले चाहिँ अब त्यहाँ विस्फोट हुन्छ भनेर भन्नु चाहिँ सायद मधेसका व्यक्तिहरू भनौँ या मधेसी भनौँ या मधेसमा बस्ने सबै नेपालीहरू चाहिँ अब त्यसलाई त्यति सहजसँग चाहिँ लिँदैन। विस्फोटन हुन्छ भने उहाँले सोच्नुभयो होला मधेस आन्दोलनको उपेन्द्र यादव, मधेस आन्दोलनको उपेन्द्र यादव र आजको चाहिँ नि संसदबाट निस्किएको र चाहिँ नि हामी मन्त्री पदबाट निस्केको उपेन्द्र यादवमा अहिले आकाशमा फरक, इज्जतको हिसाबमा आकाश जमिन फरक हो। जस्तो प्रचण्डको त्यो प्रचण्ड र अहिलेको प्रचण्ड चाहिँ आकाशमा फरक हो, यहाँ पनि त्यस्तै भइसक्यो। त्यसैले उपेन्द्र यादवले अहिले त्यो सोच्नु हुँदैन कि मेरो त्यही शक्ति छ मधेस आन्दोलनको, त्यो चाहिँ सायद उहाँको त्यो चाहिँ नि मधेसीहरूमा उहाँमाथिको आस्था चाहिँ नि मैले हेर्दाखेरि टुट्यो भए, धेरैको टुट्यो।
कतिपय मान्छेहरूले भन्छन् बाबुराम भट्टराईको गलत भूमिकाले नै उपेन्द्रले यो सामना गर्नु परिराखेको छ पनि भन्छन् मान्छेहरू एकातिर। अर्कातिर हो कि जस्तो देखिने बाबुराम पनि नचाहिने उटपट्याङ उटपट्याङ कुराहरू गरेको देखिन्छ, जस्तो विक्रम सम्वत र इस्वी सम्वतलाई मिलाएर एउटा नयाँ सांस्कृतिक क्यालेन्डर बनाऊ भन्ने खालका हो, यस्ता खालका कुराहरू पनि बाबुरामजी गर्दै हुनुहुन्छ। बाबुरामबारे चाहिँ तपाईँको विश्लेषण के छ? निकै राम्रो चिन्नुहुन्छ तपाईँले।
बाबुराम मेरो बाबुरामजीलाई सबभन्दा सुरुमा त मैले यति कदर गरेको व्यक्ति हो, यस्तो बुद्धिजीवी, टपर हो, क्लासको पनि टपर हो।
युनिभर्सिटी पनि टपर हो र पोलिटिक्समा पनि निकै। अब त्यो देउवाले चाहिँ नि 41 बुँदे चाहिँ नि बुझाउनु त बाबुराम भट्टराई हो नि त। त्यस्तो चाहिँ नि गर्न सक्ने क्षमता भएको व्यक्ति माओवादीमा लाग्नुभयो। प्रचण्डले हाउस अरेस्ट गरेर चुम्बाङमा चाहिँ हाउस अरेस्ट राख्दाखेरि पनि उहाँले बस्नुभयो, टेबलमा ल्याउनु भयो मान्छेहरूलाई। माने बाबुराम भट्टराईको then ठुलो छ। त्यसपछि उहाँ आएर फाइनेन्स मिनिस्टर हुँदाखेरि बाबुरामले दिएको बजेट आजसम्म त्यतिको राम्रो बजेट कसैले दिन सकेका छैन। त्यसपछि सडकको जुन ठुलो पार्ने कुरा भयो नि, खास गरी कलङ्कीको, त्यो कलङ्की यहाँ जुन सडक अहिले हामी चाहिँ नि त्यही भोगिरहेको राम्रो पाएको छौँ हामीले, त्यो सडक अहिले ठुलो नभए के हुन्थ्यो भने मलाई थाहा छ आज त्यो बाबुरामको then थियो। सो बाबुरामले धेरै राम्रो राम्रो काम गर्नुभयो, तर पछि गएर गल्ती कहाँ भयो भने उहाँले पार्टीलाई प्रचण्डलाई पनि धोका दिएर स्वाट्ट चाहिँ उहाँ चाहिँ प्रधानमन्त्री बन्नु जुन त्यो बाटोमा जानुभयो, त्यो जाने बित्तिकै बाबुराम खस्किन थाल्नुभयो। अब त्यसपछि उहाँ चाहिँ नि भट्केको हुनुहुन्छ अहिले, कहिले उपेन्द्र यादवसँग मिल्ने, कहिले चाहिँ बाबुराम पहिले हाम्रो मिश्रजीसँग मिल्ने, कहिले चाहिँ विवेकशील पार्टीसँग, कहिले समाजवादी, उहाँ चाहिँ जहाँ त्यहीँ उहाँले गइजानुहुन्छ।
कहिले काङ्ग्रेससँग पनि सहकार्य।
आफ्नै नागरिक आफ्नै समाज पनि बनाउनु के हाम्रो नयाँ शक्ति पनि बनाउनु भयो, होल्ड गर्न सक्नु भएन। त्यसैले बाबुरामजीको फेरि त्यत्रो संसदमा सही गरेर निस्केर चाहिँ नि यो कच्चा छ भनिदिनु, त्यो पनि चाहिँ जायज कुरा हो। त्यसैले बाबुरामजीको अहिले हालमा आएर हेर्दाखेरि चाहिँ नि उहाँको चाहिँ उहाँ भट्किनु भएको छ। उहाँलाई नै सायद थाहा छैन उहाँले के बोल्दै हुनुहुन्छ या उहाँले के उद्देश्य उहाँको, तर उहाँले उपेन्द्रलाई बिगाएर भन्छ मिल्दैन। बाबुरामको आफ्नो एजेन्डा होला, तर अहिले आएर बाबुरामले गरेर उपेन्द्र चाहिँ यो खाल्डोमा पऱ्यो भनेको चाहिँ त्यो भन्न मिल्दैन। त्यो उपेन्द्रजीको आफ्नै त्यहाँ गलत, उपेन्द्रजी ठुलो पोलिटिसियन हो, राम्रो मन्त्री हो, तर यहाँ उनको चाहिँ सोचाइमा गलत हो। उहाँको चाहिँ नि जब यो या यो भन्दाखेरि उहाँले यो चुन्नुभयो जुन कुरा गलत भइदियो,
डाक्टर साहब, यो विक्रम सम्वत र इस्वी सम्वतलाई मिलाएर एउटा छुट्टै क्यालेन्डर बनाऊ भन्ने यो के खालको कुरा हो यो?
त्यो बेकामा कुरा हो, त्यो बिल्कुल रबिस हो। त्यो बाबुरामजीले के सोच्नु भएको छ त्यो होइन सोच्नु, त्यो चाहिँ नि यो चाहिँ नि सबभन्दा नचाहिने चाहिँ कुरा गरेर बाबुरामजी अहिले आफूलाई अब मलाई कि आफूलाई चाहिँ अरूलाई प्रभावित गर्न खोज्नु भयो के हो थाहा छैन मलाई, त यस्तो नचाहिने कुरा चाहिँ गर्नु हुँदैन कि यो नचाहिने कुरा हो।
धन्यवाद डाक्टर साहब, पछिल्लो घटनाक्रममाथि रहेर विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कतिपय विचारका कुराकानीका श्रृङ्खलाहरू नमिले जस्तो, भाँचिए जस्तो पनि भए विभिन्न विषय समेट्ने प्रयास गर्दाखेरि, तथापि डाक्टर साहबले आफ्ना विचारहरू, मेरा ती भाँचिएका प्रश्नहरूलाई पनि सन्तुलनमा ल्याएर डाक्टर साहबले बडा राम्ररी प्रस्तुति दिनुभयो, आम दर्शकहरूले जान्ने मौका पाउनुभयो।
Thank you,
यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
thank you, thank you very much.